आज बालेन सरकार गठन भएको झन्डै 2 महिना अर्थात् 60 दिन पुगेको छ। यो अवधिलाई हेर्दाखेरि यो अवधिमा यो सरकारले गरेका उपलब्धिमूलक कामहरू के के भए, जस्तो यो सरकार कुन बाटोतर्फ गइरहेको छ अहिलेसम्मको कामलाई निहाल्दाखेरि के भन्नुहुन्छ तपाईँ?
बालेनले जसरी चलाए पनि अहिले जतिसुकै विरोध भए तापनि उनले रिजल्ट दिन सके भने, डेलिभरी दिन सके, जनतालाई राहत दिन सके भने जनताले माफ गर्छन्। हामी त पहिलेदेखि नै भनिरहेका छौँ कि सरकारको दुईवटा पाटो हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। त्यसलाई कसैले रिजल्ट भन्छ, म चाहिँ डेलिभरी भन्छु, होइन? जनताले पाउनु पर्यो रिजल्ट। हिजो मात्रै मुकुल ढकाल भाइ पहिलेको महासचिव हो क्या अरे, होइन, स्वतन्त्र पार्टीको, त्यो भाइको पनि मैले एउटा इन्टरभ्यू बनाएको, उनले पनि यही कुरा भन्छन्, होइन?
हो।
गभर्नेन्स पार्ट भनेको नियुक्ति भयो, कानुन बनाउने चिज भयो, होइन? अनि कसैलाई निकाल्नु छ भने बर्खास्ती भयो, या कुनै सिस्टमलाई तोड्नु छ भने त्यो भयो, त्यो सबै सिद्धिसक्यो। अब उनीहरूले नयाँ नियुक्ति गर्नु बाहेक केही पनि बाँकी छैन। त्यो त सरकारले आफ्नो अनुकूलले गर्छ। तर अब यहाँ डेलिभरी पक्ष के छ भनेदेखि अब यो अब खेतीको बेला आयो, होइन? सबैभन्दा ठुलो कुरो मलको कुरा छ। अहिले अन्तर्राष्ट्रिय समस्याले गर्दा, खाडीको समस्याले गर्दाखेरि मलको जताततै हाहाकार छ, भारतमै हाहाकार छ। हाम्रो सरकारले आफ्नो कुनै उसलाई पठाएर, होइन, उनीहरूले चाहिँ सरकारको तर्फबाट भारतको एउटा मल उत्पादन कम्पनीलाई अर्डर गरेको छ अरे। तर उसले 120 दिन माग्यो टाइम अर्डर फुलफिल गर्न, त 120 दिनमा त धान पाकिसक्छ नि, त्यस बेला हामीलाई के मतलब हो?
हो।
यो हो डेलिभरी भनेको चिज। अब त्यसको विकल्प के त? त्यो सरकारले हामीलाई दिनु पर्यो। यो न्युज खबर त मान्छेको त हरेक किसानको मनमा त पुगिसक्यो, कानमा त पुगिसक्यो। किनभनेदेखि तपाईँहरू भाइहरूले यो चिज न्युजको रूपमा हामीहरूसँग कुरा सोध्नुहुन्छ, हामीले भन्छौँ। अब कृषकहरू त निराश हुने भए। त जतिसुकै तपाईँले गभर्नेन्स सुधारे पनि, सुशासन गरे पनि, सुशासनले विकासलाई मद्दत पो गर्छ त, विकास गर्ने त होइन नि। विकास भनेको समृद्धि हो, समृद्धि भएपछि आफै सुशासन आउँछ। समृद्धिको एउटा भाग हो क्या सुशासन भन्ने कुरा। त्यस कारणले डेलिभरी पार्टमा अहिलेसम्म केही देखिएको छैन। अघि सरकारले भारतसँग सम्पर्कै राख्न चाहेको छैन जस्तो लाग्छ गभर्मेन्ट पक्षमा। उनीहरूले आफ्ना यी प्रोडक्सन कम्पनीहरूसँग, उत्पादकहरूसँग कुरा गरेका होलान्, तर भारत सरकारको आफ्नो आपूर्ति पुरा नगरिकन त यो त सेन्सिटिभ प्रोडक्ट हो, मल भनेको भारतलाई पनि चाहिन्छ, त त्यहाँको स्वीकृति नभइकन त भारत त्यो कम्पनीले पठाउन त सक्दैन। यस्ता चिज हटाउनको लागि पनि गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्याक्ट त हुनुपर्छ नि त।
अब पार्टी सभापति रवि लामिछाने भारत गएपछि यो विषयमा कुरा उठाउलान् कि नउठाउलान्, के भन्नुहुन्छ?
अब त्यो पछि आउँला, पहिले तपाईँको यो क्वेसनको चाहिँ गरौँ, होइन? त्यस कारणले त्यो एउटा भयो। यो 74-75 लाख बचतकर्ताको पैसा छ, होइन? यसपालि झन् चाहिएको छ उनीहरूलाई, झन् उनीहरूलाई अप्ठ्यारो परेको छ। दिन थाल्ने भनेको कुरा पनि अहिलेसम्म त्यसको पोजिटिभ जनताबाट रिस्पोन्स आएको छैन पाएको भन्ने कुरा। त अहिले जो ऋणी छन् ती ऋणीकोबाट वसुल गर्ने भनेको छ, होइन? ऋणीको के दोष? उनीहरूले त घर जग्गा राखेर लिएको छ नि त। उनीहरूको घर जग्गा त जहिले पनि लिलाम गर्न सकिन्छ। अहिलेको मन्दीको बेलामा उनीहरूलाई लिलाम गर्न लगाएर 10 करोडको चिज 5 करोडमा बेच्न बाध्य गर्यो भने त बिचौलियालाई फाइदा हुन्छ नि त। त्यो चिज सरकारले त्यसको समाधान खोज्नुपर्छ। समाधान खोज्ने तरिका मैले भन्ने गरेको छु आफ्नो कार्यक्रममा कि तिनीहरूले लिएको ऋणको बराबर उनीहरूको धितो सरकारले रोकेर त्यति पैसा त रिलिज गरे भयो नि। जुन बेला अलिकता भाउ बढ्छ त्यो ऋणीहरूलाई पनि नोक्सान नहुने गरिकन उनीहरूको पनि ब्याज रेट घटाइदिने, पेनल ब्याज घटाइदिने, जुन जरिमाना लगाएको छ त्यो हटाइदिएर उनीहरूलाई पनि एउटा रिलिफ प्याकेज त दिनु पर्यो नि त। ती ऋणीको पनि त यो सरकार होला नि। त्यस्ता ऋणी मेरो विचारमा केही नभए भने 10 लाखभन्दा माथि होला।
हो।
त्यो 10 लाखको समस्या सुल्टाउनु पर्ने पनि यो सरकारको काम हो। यस्तो भएको हुनाले अहिलेसम्म देखिएको छैन। सरकारको तर्फबाट एउटा आशलाग्दो कुरा पनि आएको छैन, आश्वासन पनि आएको छैन, कुनै क्रियाकलाप पनि अगाडि बढेको देखिँदैन। अनि यो सरकारपट्टि मान्छेको जनताको के धारणा छ भन्ने कुरा त तपाईँले गाउँघरमा गएर बुझ्नुपर्छ। यो फेसबुक चलाउनेको भरले तपाईँहरूले आफ्नो राय कायम गर्नुभयो भनेदेखि त त्यो देशको लागि हितमा हुँदैन, देशको अहित हुन्छ। त्यसले जनतालाई गुमराह गर्नु बाहेक अर्को चिज केही हुँदैन। त्यसले फेरि एउटा आन्दोलनको जग चाहिँ बसाल्छ, त्यो गर्नु हुँदैन।
अब सहकारी पीडितको यो पैसा कसरी फिर्ता गर्नुपर्छ त सरकारले?
मैले अघि भनिहालेँ नि, जति ऋणी छन् तिनीहरूले 1 खरब, 1.5 खरब, 2 खरब, कति खरब लिएको छ, तिनीहरूको प्यानल ब्याज मिना गरिदिने, उनीहरूलाई पनि प्याकेज दिने। मलाई व्यक्तिगत रूपले कसैले सोध्छ भने अहिले बचतकर्तालाई पुरा पैसा साउ मात्रै दियो भने पनि मान्न तयार छन् उनीहरू। ब्याङ्कले चाहिँ 9% 10% लिने, अनि सहकारीले चाहिँ 20% भन्दा बेसी लिएर अझ पहिले नै काटेर चाहिँ पैसा दिने गरेको, त्यो सबै चिजलाई स्टडी गरेर त्यसमा एउटा प्याकेज दिने गरिकन लिलाम रोकेर त्यसको अगेन्स्टमा पैसा दिनु नि, त्यसको त धरोटी छ नि, त्यो त सरकारको पैसा कहीँ पनि डुब्दैन। अहिले सरकारले बिना धरौटीको पैसा आफ्नो दियो भने त्यो त हाम्रो ट्याक्सको पैसा हो नि त, त्यो दिने अधिकार सरकारसँग छैन। ऋण काटेर पनि दिने हो सरकारले भने पनि त्यो पनि अधिकार छैन, किनभने त्यो ऋण त हामीले नै तिर्ने हो नि त ट्याक्सको रूपमा, होइन? विभिन्न सामानमा ट्याक्स लाग्छ, त्यो त्यस्तो अन्याय गर्नु हुँदैन। यो सरकार झन् फस्छ। त्यो ऋणीको जति छ 1 खरब होला 2 खरब एकैचोटि दिनु, एउटा काम चल्ने गरिकन एमाउन्ट पाउँछ मान्छेले। मेरो विचारमा 20 लाखको हाराहारी सम्मले पैसा पायो भनेदेखि यो व्यवहार त चल्यो जनताको। अहिले 1 लाख दिएर के हुन्छ? 1 लाखले आउँछ के? 5 आना सुन पनि आउँदैन। एउटा छोरीको बिहा गर्नु पर्यो, तपाईँसँग 1 करोड ब्याङ्कमा चाहिँ सहकारीमा चाहिँ धरोटी के अरे डिपोजिट राख्नु भएको छ, बचतमा राख्नु भएको छ, छोरीको बिहा गर्न चाहिँ तपाईँलाई चाहिँ 1 लाख दिएर त तपाईँ छोरीको त बिहा गर्नु न नि, व्यवहार त त्यस्तो छ। हेर्दाखेरि सबै सुखी छन्, सुखी नेपालमा बहुत कम मान्छे छन् जसले लुट्न पाएको छ, जसले सरकारी सुविधा पाएको छ, तिनीहरू मात्रै सुखी छन्, अरू सुखी छैन।
हामी नयाँ हौँ, नयाँ नयाँ तरिकाले देश बदल्छौँ भनेर लागि परेका छन्, यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँ?
होइन, त्यो ठिक छ, मैले भने नि गभर्नेन्स पार्ट सिद्धियो, अब डेलिभरी पार्टमा पनि त्यो नयाँपन ल्याउनुहोस् न। मैले त बाटो देखाएँ त, सरकारको पैसा नडुब्ने तरिकाले सहकारीको पैसा दिनुहोस्।
हो। त्यसो भए सहकारी ठगलाई समातेर उसबाट जफत गर्नु पर्यो।
अनि सहकारी ठगलाई त समात्नु, उनीहरूको त धरोटी छैन नि, उनीहरूको त घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्ति के अरे जाँच्ने भनेर चाहिँ कानुन बनाउनुहोस्, तिरिहाल्छन्। यो त मैले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भनेको कुरा, अहिले भाइहरूलाई पनि मेरो सल्लाह त्यो हो, यसरी सल्भ गर्नपट्टि लाग्नु भएन भने सरकारलाई डेलिभरीले डुबाउँछ। यो कुरा मुकुल भाइले पनि राम्ररी नै भनेको छ आफ्नो एउटा इन्टरभ्यूमा, चुरो कुरोमा छ। त्यो निकै लामो भए तापनि मुकुलले के भन्दा रहेछन् भनेर मैले सुरुदेखि अन्तसम्म उनलाई बुझ्ने प्रयासले गरेँ। उनको कुरा ठिक हो, उनले बालेनले जसरी चलाए पनि अहिले जतिसुकै विरोध भए तापनि उनले रिजल्ट दिन सके भने, डेलिभरी दिन सके, जनतालाई राहत दिन सके भने जनताले माफ गर्छन्। त्यो कुरा त सबैलाई थाहा छ। तर डेलिभरी दिनेपट्टि लागेको छ जस्तो मलाई लाग्दैन। हामीसँगको त्यो कुनै किसिमको नयाँ कुनै कार्यक्रम ल्याएको पनि देख्दिनँ म। सिद्धान्तमा कागजमा जे गरे पनि हुन्छ। अब पर्सि त बजेट पनि आउँछ होला, म सुन्दैछु 20 खरबभन्दा माथिको बजेट आउँदैछ अरे, होइन? अब कागजमा त जति कोरे पनि के फरक पर्छ र? त्यसमा न तपाईँलाई पैसा लाग्छ न दिमाग लाग्छ, पैसा जुटाउनु पो गाह्रो पर्छ त, होइन? तपाईँ 20 खरब के 50 खरबको बजेट बनाउनुहोस्, होइन? आउने बेलामा दिएन भने अहिले हामीले 34 वर्षसम्म त त्यही त खेपेको छ नि हामीले, त्यसले के हुनेवाला छैन।
जस्तो अर्थमन्त्री स्वर्णिम वाग्लेलाई त निकै विज्ञ भनिन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि निकै पढेर आएका विज्ञ हुन् अर्थमन्त्री स्वर्णिम वाग्लेले स्वर्णिम बनाउने, नेपाललाई स्वर्णिम बनाउने बजेट ल्याउँदैछन् भन्छन्। तपाईँले अर्थमन्त्रीलाई कसरी हेर्नुभएको छ?
अब म पर्सनली त मैले भेटेको पनि छैन, चिनेको पनि छैन, यही टिभी सिभीमा जे हेरेको देखेको त्यतिकै हो। तपाईँहरू साई बाबाको सिरियल हेर्नुहुन्छ कहिलेकाहीँ? साई बाबाको नाम सुन्नु भएको छ कि छैन?
सुनेको छ।
सुन्नु भएको छ नि त। साई बाबाले गाउँभरका मान्छेलाई खाना बोलाउनुहुन्थ्यो अरे, एउटा भाँडोमा खाना हाल्नुहुन्थ्यो, खिचडी पकाउनुहुन्थ्यो। अब त्यो एउटा भाँडोले कसरी पुग्छ भनेर मान्छेलाई उहाँका भक्तहरूले सोद्धाखेरि जसलाई विश्वास थियो उसले चाहिँ पुग्छ भन्थ्यो र त्यही एउटा भाँडोले गाउँभरिकालाई खुवाइदिनु कि त त्यस्तो चमत्कार हुनु पर्यो, होइन? स्वर्णिमको पनि न सबाटै सुरु छ, साई बाबा त पक्कै होइन होला, त्यस्तो उहाँको झोलीबाट मन चिन्ते जे भने पनि निक्लिने त पक्कै छैन होला। हाम्रै भएका रिसोर्सेसबाट, होइन, हाम्रै भएका जुन रेभेन्यूहरू हाम्रा सम्पत्तिबाट नै बनाउने होला या सहयोग लिने होला, ऋण लिने होला, होइन? अहिले हामीहरूले योभन्दा पहिलेका सरकारहरूले 6 खरब 7 खरब रुपियाँ वर्षको ऋण लिएर व्यवस्था चलाइराखेका थिए। त्यसैको विरोधले पनि यो परिवर्तन आएको हो नि त, हो कि होइन? त आज हामीहरूलाई 20 खरबको भन्दा बेसीको चाहिँ बजेट बनाउँदाखेरि करिब करिब 10 खरबको हाराहारी हामीलाई ऋण चाहिन्छ या अनुदान चाहिन्छ। आजको दुनियाँको अर्थतन्त्र, आर्थिक अवस्था भनौँ न, अहिले त मन्दी चलिराखेको छ, दुई ठाउँमा लडाइँ छ, खाडी देशमा लडाइँ छ, युक्रेनमा लडाइँ छ, त्यसले महँगी बढाएको छ। हाम्रो एनर्जीको सोर्स तेलको भाउ बढ्दाखेरि सबै चिजको भाउ बढेको छ। हाम्रो डलर महँगिँदैछ, हामीले सबै चिज बाहिरबाट ल्याउनुपर्छ। यहाँदेखि कि चामलदेखि दाल तरकारी सबै चिज हामी डलरले नै तिर्छौँ। अघि हामीसँग भारतीय पैसा नभएको हुनाले हामीलाई हरेक चिज महँगो भइराखेको छ। यस्तो अवस्थामा कसरी पुर्याउँछन् त्यो हेर्न बाँकी छ। अब मलाई सोध्ने हो भनेदेखि पोहोर सालको विकास बजेट जति कार्यक्रम राखेका थिए त्यस बेलाको मूल्याङ्कन र अहिलेको मूल्याङ्कन गर्ने हो भने, पैसाको भ्यालुएसन डिभ्यालुएसनको हिसाब गर्ने हो भने पोहोर साल जुन प्रोजेक्टलाई 2 अरब रुपियाँ लाग्थ्यो यसपालि 4 अरब लाग्छ। काम त्यति नै हो, तपाईँको पैसाको मतलब सङ्ख्या मतलब नम्बर बढ्यो, हो कि होइन? पहिले तपाईँ 50 रुपियाँमा, मेरो पालोमा त 1 रुपियाँमा 1 ग्यालन तेल किनेको म केटाकेटी हुँदाखेरि यहाँ बोकेर ल्याएको पेट्रोल बिक्री हुन्थ्यो। 1 रुपियाँमा 1 ग्यालन भनेको 4.5 लिटर, होइन? अहिले तपाईँको अस्तिसम्म तपाईँ कति 100 रुपियाँको हाराहारीमा किन्नुहुन्थ्यो, अहिले 200 नागिसक्यो, होइन? कारण के हो भने पैसाको डिभ्यालुएसन हो। अघि त्यस कारणले आज तपाईँलाई 1 लिटर तेल किन्न एक वर्ष पहिले 100 रुपियाँ लाग्थ्यो भने आज 200 रुपियाँ लागिरहेको छ। र तपाईँका प्रोग्रामहरू पनि त्यही अनुसारले डबल हुन्छ। त्यस कारणले त्यो हामीले 20 खरबको बजेट बनायौँ या 30 खरबको बजेट बनायौँ भनेर नाक फुलाउने काम छैन। काम चाहिँ कति गर्ने हो, हामीले त कामको प्रगति हेर्ने हो, कति कामले चाहिँ हामीलाई रिटर्न दिन्छ त्यो हेर्ने हो। त्यो चिज चाहिँ जब बजेट आउँछ अनि भाइहरूसँग छलफल गरौँला।
अब अहिले रासोपा सभापति रवि लामिछाने भारत जाने कुरा तीव्र रूपमा भाइरल भइरहेको छ अथवा चर्चा पाइरहेको छ यो समाचारले। र भारतीय मिडियाहरूले के समाचार छापेका छन् भने नेपालकै शक्तिशाली पार्टीका नेता भारत आउँदैछन् भन्ने समाचार छापेको छ के भन्नुहुन्छ यो विषयलाई कुन रूपले हेर्नुभएको छ?
जब कोही पाहुना आउँछ यसलाई बोलाइन्छ नि त, त्यसमा प्राय के हुन्छ भने त्यसको गुणगान गाउने चलन छ। अहिले मिडियाले पनि त्यही नै गरेको हो। अघि हामीले हेर्ने के छ भनेदेखि मलाई के लाग्छ भने मोदीजीले यसमा राजनीति गर्नुहुन्न। अघि राजनीति उहाँले गर्नुहुन्न, उहाँले नेपालको अवस्थामा के सहयोग गर्न सकिन्छ त्यो प्रस्ताव गर्नुहुन्छ होला। अघि अब रविले के गर्छ? अघि रविले कुनै नीति नियम बनाउनको लागि उनीसँग त्यो अथोरिटी त छैन। अघि पार्टीले गरेको निर्णय सरकारले नमान्न पनि सक्छ नि त, होइन? अब बालेन गएका छैनन्, हो कि होइन? बालेन नगएपछि त्यहाँ गएर पोलिटिकल सल्युसन खोज्नुभन्दा हामीले आर्थिक सल्युसन खोज्यौँ भने अहिलेको जुन सप्लाई चेन हो त्यसलाई कायम गरेर सुचारू गर्न सक्नेपट्टि अगर रवि भाइ लागे भने उनको पोलिटिकल त्यसैले नै जित हुन्छ भने जनताले जसलाई समर्थन गर्छ, जनता त बुझ्ने भइसक्यो नि त। बालेन गएका छैनन्, रवि गएका छन्। अब रविले त्यहाँको सरकारसँग कुरा गरेर चाहिँ सरकारलाई कन्भिन्स गराए भने यो चिजमा सहज गरिदिनुहोस्, सुलभ गरिदिनुहोस्, छिटो गरिदिनुहोस्, जनतालाई चाहिएको छ भनेर त्यो गराउन सक्यो भने चाहिँ त्यो उनको पोलिटिकल जित हुन्छ। डेलिभरी सेक्सन उनले खोलिदिएको हुन्छ, होइन? त्यो कुरा कसरी जनतामा पुग्छ भने तपाईँहरू यो क्यामेराबाट पछाडि जो बस्नु भएको छ भाइहरू, तपाईँहरू सबैको कारणले सबै जनताले बुझ्ने भइसकेका छन्। जनतालाई तपाईँहरूले बुझ्ने नबनाएको भए 2/3 भोट दिने नै थिएनन्। हेर्नुहोस् अघि यो तपाईँहरूको ठुलो then हो। यो चिज जान्छ र त्यहाँ राजनीति गरेर चाहिँ बालेनले भेटेन भन्दैमा बालेनलाई हटाउने होइन, बालेनलाई राखेर नै त्यो प्राइम मिनिस्टरको कुर्सीमा राखेर यो डेलिभरी साइड चाहिँ गर्नुपर्छ रविले, होइन? त्यो गर्यो भनेदेखि उनी एउटा सक्सेसफुल नेतामा कायम हुन्छन्। मलाई लाग्छ मोदीले पनि चाहिँ बालेनको विकल्प खोज्दैनन्, यही स्वतन्त्र पार्टीबाट नै चाहिँ यो डेलिभरी सेक्सन पुरा गरेर जनताको जुन आवश्यकता छ त्यतापट्टि पुरा गर्नपट्टि मोदी लाग्छन्। त्यति चाहिँ बुझेको छ। किनभने एकपल्ट नाकाबन्दी गर्दाखेरि अहिलेसम्म त्यसको दाग हटेको छैन, नेपालको मनस्थितिबाट हटेको छैन। त्यो गल्ती मोदीले चाहिँ गर्दैनन्। जहाँसम्म मोदीसँगको भेट भयो भने चाहिँ कहिले चाहिँ कुन हालतमा हुन्छ भने पहिले यिनीले भेट्छन्, रविले भेट्छन् परराष्ट्र सचिवसँग, त्यसपछि उनको कार्यक्रम छ बीजेपी मुख्यालयमा। बीजेपी मुख्यालयमा हुनु भनेको त्यहाँको पदाधिकारीहरूसँग र बीजेपीको पार्टी प्रमुखसँग कुरा गर्छन्। त्यसमा पार्टी टु पार्टी कुरा हुन्छ, होइन? कसरी दुईटा पार्टी मिलेर दुइटै देशलाई फाइदा कसरी हुन्छ, भलो जनताको भलो कसरी हुन्छ, त्यसैमै कन्सन्ट्रेट हुन्छ जस्तो लाग्छ भारतीय पक्षको। त्यसपछि गएर उनको अजित डोवलसँग कुरा हुन्छ। अजित डोवलसँग कुरा हुँदाखेरि नेपालमा विदेशीहरूको हस्तक्षेप कम गर्ने, कसरी काम गराउने हो, पार्टीको रोल के हो, सरकारको रोलपट्टि जाँदैन, पार्टीको रोल के हो त्यो सम्झाउँछन् होला अजित डोभालले। त्यति भइसकेपछि यो तिनटासँग कुरा गरिसकेपछि त्यसपछि जयशङ्करसँग कुरा हुन्छ। त्यसमा रविले विश्वास जित्न सके भने मोदीले भेट्लान्। म त मोदीले भेट्छन् जस्तो किन लाग्दैन भने मोदीले भेटेर रवि यहाँ फर्किएर कुनै कारण यहाँ राजनीति के अरे दुर्घटना भइदियो, एकछिनलाई भन्नु रविले नगरेको हुनसक्छ, तर पार्टीभित्रै अहिले अमरेश त एक प्रकारको विद्रोही भएर निक्लेका छन्, हो कि होइन? अरू सांसदहरूले पनि विरोध गर्न थालेर सदन चलेन र सदनबाट नै एउटा सब्सट्यान्सियल नम्बर होइन, प्रभावशाली नम्बर भनौँ न, 40 जना 30 जनाले मात्रै स्वतन्त्र पार्टीले चाहिँ सरकारको नीतिको विरोध गरिदियो भनेदेखि त राजनीतिक दुर्घटना त भयो स्वतन्त्र पार्टीमा। स्वतन्त्र पार्टीले त्यो राजनीतिक दुर्घटनाबाट आफ्नो यो जुन बलियो बहुमत कायम गर्न सकेन भनेदेखि त मोदीलाई दोष लाग्छ। विदेशी शक्तिले पनि भारतले गर्दाखेरि यसो गर्यो, मोदीले गर्यो गर्दाखेरि यो भयो भनेर त्यो रिस्क मोदीले चाहिँ लिँदैन मेरो विचारमा। त्यस कारणले हामीहरू यो सतही बहस गरेर हुँदैन, होइन? यो केटाकेटी खेलेको होइन नि, टफी दिएर फकाएको कुरा होइन। अहिले बालेनलाई हटाएर को सरकारमा आउने त? त्यो सरकारमा आउँदाखेरि चाहिँ यहाँ शान्ति र स्थिरता हुन्छ भन्ने या व्यवहार चाहिँ मिल्छ भन्ने ग्यारेन्टी के, त्यो चिज खोजेको छ। अघि भर्सक बालेनबाट नै नेपालमा शान्ति र स्थिरता आओस् भन्ने छ, हो कि होइन? कारण 1100 किलोमिटर हाम्रो उत्तरी बोर्डर हो, होइन? त्यो खोजेको छ। त्यो यो पार्टीले लेभलबाट भयो भने भयो, सरकारी लेभलबाट भयो भने भयो, भएन भने उनीहरूले आफ्नो सुरक्षाको लागि शक्ति प्रयोग गर्छ। आज इजरायलले शक्ति प्रयोग गरेको छ, रसियाले शक्ति प्रयोग गरेको छ, अमेरिकाले शक्ति प्रयोग गरेको छ भने चाइना र भारतले पनि पछाडि पर्दैन। उसले तीनवटा चारवटा लडाइँ त पाकिस्तानसँग गरिसक्यो। अस्ति मात्रै अपरेसन सिन्दुर गरेको 6 महिना पनि भएको छैन कि 1 वर्ष भयो क्या अरे, हो कि होइन? त भएको छ। भनेपछि ऊ आफ्नो सुरक्षाको लागि जुनसुकै कदम चाल्न पनि भारत पनि तयार छ, चाइना पनि तयार छ। अब अहिले अमेरिकाले रोकेर रोकिने स्थिति छैन। अहिले भर्खर क्वाड्सको मिटिङ भएर गएको छ भारतमा, जसमा अस्ट्रेलिया, अमेरिका, जापान 4 देशको मिटिङ भएको छ। यो 4 देश कस्तो हो भने नेपालसँग डाइरेक्ट असर पर्ने। हाम्रा नेपालीहरू अधिकांश अमेरिका जान्छन्, त्यसपछि अस्ट्रेलिया जान्छन्, भारत त गइ नै राखेका छन्, होइन? जापान हाम्रो पुरानो हितैषी हो, ऊ बिना शर्त हामीलाई सहयोग गर्छ। त्यस्तो 4वटा देश हामीसँग डाइरेक्ट सम्बन्ध भएको, होइन? अमेरिकामा हाम्रा लाखौँ नेपालीहरू भाइ बहिनीहरू छन् कि छैन? तिनीहरूले हामीप्रति चाहिँ सद्भाव राखेको छ। त्यो यो चिजले के गरेको छ भने भारतलाई सेन्टर स्टेजमा ल्याइदिएको छ।
यदि
त्यस्तो अवस्थामा अमेरिकाले पनि यहाँ भारतको विरुद्ध कुनै कदम चाल्छ जस्तो मलाई चाहिँ लाग्दैन अहिले भर्खरै है। त्यसो भएको हुनाले मैले जहिले पनि यो सरकारलाई होइन चाहिँ नो फरेन इन्टरभेन्सन भनेको मतलब विदेशी हस्तक्षेप मुक्त सम्बन्ध, हाम्रो सबैसँग राम्रो सम्बन्ध, तर उनीहरूको हाम्रो आन्तरिक मामलामा हामीलाई हाम्रो स्थिति सुधार्नलाई सहयोग गर्छौ गर, गर्न सक्दैनौ भने हस्तक्षेप चाहिँ नगर। त्यो नीति अपनाउनु पर्छ। अब अहिले हिजो मात्रै युरोपियन युनियनहरूको एम्बेसेडरसँग हाम्रो प्रधानमन्त्रीले भेटे होइन, जे होस् भेटे होइन, त्यसले केही फरक पर्दैन, सामूहिक र इन्डिभिजुअलमा केही फरक पर्दैन होइन।
सामूहिक रूपमा भेटे, तर पुरानो परम्परा त तोडे नि।
त्यो त राम्रै छ त, कसले त्यसको त मैले विरोध गरेको छुइनँ नि। तर के हो भनेर भने हामीले के बुझ्नुपर्छ भने युरोपियन युनियनको शक्ति पनि अहिले यही क्वाड्समा छ भनेको, यही ब्रिक्समा छ भनेको, यी छ शक्ति। हामी किन बाहिर जान्छौँ होइन? घरमा देवता हुँदा हुँदै उही नजिकको देवता हेला भनेको, तीर्थ हेला भनेको जस्तो सारा शक्ति कन्सन्ट्रेट हाम्रै दायाँ बायाँ उत्तर र दक्षिण जब भइराखेको छ भने हामी सात समुद्र पारसँग सम्पर्क राखेर त्यो सम्बन्ध किन बिगार्छौँ भन्न खोजेको मात्रै हो।
तर बालेनले काम गरे पनि बोल्दै बोल्दैन, जनताको प्रश्नको जवाफै दिँदैन, गाँजा फुकेर बस्छ भन्नेहरू पनि छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ?
अब म त्यस्तो चाहिँ भन्दिनँ, तर नबोल्नु उनको लागि हानिकारक हो।
अब संसदमा छिट्टै आउने भनेर हिजो सभामुखले बारम्बार भनिरहेका थिए। गणतन्त्र दिवसको दिन चाहिँ राष्ट्रपतिलाई सम्बोधन गर्न पनि आह्वान गरेका छन्, आफू पनि नबोल्ने। यो बालेनको मौनताभित्र के लुकेको होला, के भन्नुहुन्छ?
त्यो एक दिन आफै खुल्छ। अहिलेको युग भनेको है यो पारदर्शी युग हो है, केही चिज लुक्दैन, तपाईँ लुकाउन पनि सक्नुहुन्न। त्यस कारणले यो हाम्रो अहिलेको टेक्नोलोजी नै, अहिलेको सिस्टम नै यस्तो छ कि तपाईँ लुकाउनु भयो कि फस्नुभयो है। अब बालेनको पनि कुरा त बाहिर आइहाल्छ एक दिन, एक दिन कति लुक्छ र। तपाईँलाई अप्ठ्यारोमा तपाईँलाई पिलो आयो भने होइन, तपाईँले कति लुकाउनुहुन्छ, एक दिन त फुट्छ नि त, अनि त्यो अप्ठ्यारोको पिलो पनि देखिन्छ बाहिर। त्यस्तो अवस्था आउनुभन्दा पिलोको दबाई गर्नु राम्रो हो।
अहिले जनताको नाममा सम्बोधन गर्नु आवश्यक छ कि छैन बालेनले?
यो त अब त्यसको औचित्य सिद्धियो।
अन्तिममा बालेनलाई के भन्नुहुन्छ तपाईँ?
मैले बालेनलाई के भन्नु, मैले भनिहालेँ नि, तपाईँले अघिको प्रश्नको म पूरक जवाब दिन्छु। हरेक चिजको सही उपयोग टाइम हुन्छ क्या, बुझ्नु भएन? तपाईँले बिहान गर्ने क्रिया एउटा हुन्छ, दिउँसो गर्ने एउटा हुन्छ, बेलुका गर्ने एउटा हुन्छ, राति गर्ने एउटा हुन्छ। राति तपाईँ नसुतेर तपाईँ रातभरि रक्सी खानुभयो, जुवा खेल्नुभयो भने भोलिपल्ट बिहान त तपाईँको दिन त बिग्रियो नि त। त्यस कारणले हरेक चिजको उपयुक्त समय हुन्छ। मैले बालेनको बारेमा सोद्धाखेरि के अरे प्रधानमन्त्री हुनुभन्दा पहिले म चिन्दिनँ उहाँलाई, त्यसकारण उहाँले जुन दिन प्रधानमन्त्री हुनुहुन्छ त्यसको बेलुका या भोलिपल्ट देशको नाममा सम्बोधन गर्नुहुन्छ, त्यो सम्बोधन सुनेपछि म बालेनको विषयमा कुरा गरौँला भनेको छु। अहिलेसम्म बालेनको न मैले कुरा सुन्न पाएको छु, उहाँको विचार जान्न पाएको छैन। मान्छेले कति चिजले जनतालाई अर्कोलाई रिड गर्छ भने एउटा आँखाबाट, बडी ल्याङ्ग्वेजबाट, बोलीको टोनबाट त्यसले उसले चिन्छ गर्छ र तपाईँको चाहिँ व्यवहारबाट चिन्ने हो। अघि अब यो चिज केही देखेकै छैन मैले। अब बालेनलाई भन्नुभन्दा पनि मैले यो अहिले आधी घन्टा जति भाइहरूसँग मैले कुरा गरिसकेँ। यो सरकारलाई, जनतालाई, नेतालाई दिएको सुझाव हो, मेरो क्रिटिसिजम होइन। यो गरिदिनु सिद्धिगयो नि। कसरी मल ल्याउनुपर्छ त्यो मैले भनिदिएँ, कसरी सहकारीलाई पैसा दिनुपर्छ, छिटो दिनुपर्छ त्यो मैले भनिदिएँ, कसरी विकास गर्नुपर्छ त्यो पनि भनिदिएकै छ मैले। म त डेली बोल्छु, तपाईँहरू भाइहरू दिनको 3 जना 4 जना आउनुहुन्छ, म त डेली मकामा केही नभए पनि लाखजना दर्शकहरूले मेरो कुरा सुन्नुभएको छ, हो कि होइन? त्यस कारणले मेरो कामै यही हो। अब बालेनको कानमा पुग्छ पुग्दैन, बालेनले यो चिज सोच्छन् सोच्दैनन्, त्यो उनीमाथिको हो। जुन दिन उनी बोल्छन् या जुन दिन डेलिभरी हुन थाल्छ त्यसमा बोलौँला, होइन? अब अहिले मैले तुरन्तै आउने बजेट हो, त्यो बजेटको विषयमा कुरा गरौँला हामी, कति सम्भव छ कति सम्भव छैन, गर्न चाहेको के हो, यसरी हुँदैन भने यसरी गर भनेर सोचौँला। असम्भव चिज केही पनि छैन। के हो भने सही बाटो लिनुभयो भने जे पनि सम्भव छ, होइन? एउटा शिव खेराले भन्ने गरेको छ, winners don't do different thing, they do it differently. सायद त्यो पढेको होला रविले, तर हामीले त्यो डिफ्रेन्ट वे चाहिँ देख्न पाएको छैन। मैले जुन दिन देख्न पाउँछु तपाईँहरूलाई भनिदिन्छु, सिधैको नि।
अहिले सुदन गुरुङको छानबिन आयोग बसेको समिति बनेको थियो एउटा, त्यो छानबिन आयोगले एक दुई दिनभित्रै निष्कर्ष निकाल्दैछ र पुनः गृहमन्त्री बन्ने चर्चा भइरहेको छ। यो विषयमा के भन्नुहुन्छ, थोरै भनिदिनु।
त्यो भएपछि कुरा गरौँ न, अहिले भनेर के भएछ, गृह मन्त्रालय चलिराखेकै छ, होइन? सरकार चलि नै राखेको छ, सुदन नभएर गृह मन्त्रालय अड्केको त छैन होला। शान्ति सुरक्षा र धरपकड अस्ति भर्खर दुर्गालाई समातेर हिजो मात्रै छोडेको छ, त्यो गृह मन्त्रालयकै अन्डरको कुरा हो। सरकार चलिराखेको छ, मान्छे गौण हो। अब त्यो रिपोर्ट के आउँछ, कस्तो आउँछ, त्यसमा रिट पर्छ पर्दैन, त्यो आफै कुरा छ, त्यो प्रक्रिया हो। हामीलाई राष्ट्र कता जाँदैछ त्यो इम्पोर्टेन्ट हो। सुदन भनेको त हामी 3 करोडमा सुदन एकजना हो,
अनि बालेनले गृह मन्त्रालय आफैसँग राख्न खोजेका हुन् या सुदनको लागि पर्खिरहेका हुन् या 182मा नपाएका हुन्?
त्यो कुनै तर्क होइन, त्यो त कुनै तर्कै होइन। है, मलाई लाग्छ बालेनको जुन फुल फोर्समा बाहिर आउने तयारी गर्दैछन्, होइन? अब त्यो आउँदाखेरि ढिलो हुन्छ कि त्यसको चाहिँ पिर छ मलाई। जुन दिन आउँछन् त्यो दिन कुरा गर्नु राम्रो हुन्छ। यो कुरा गरेर हल्का भएर कसैलाई गाली गर्नुपर्ने काम के छ र? आखिर सरकार हाम्रै हो, हामीले गाली गरे पनि सरकार ढल्ने होइन। राम्रो कुरा सुन्यो भने सरकारलाई नै, जनतालाई नै फाइदा हुने कुरा हो। के गर्छन् हेरौँ न, के आपत्ति छ त्यसमा।